के काम सोचेको, के काममा कुदेको त्यस्तो।
कहाँ परेर
पछि भिडियो गर्नु।
यहाँ चाहिँ कहिले कहिले उखालेको सोचु चुप। ल साथीहरू, हामीले चाहिँ मेथी साग उखाले
मैले सुनिरहेको थिएँ नबोलेको।
र हाम्रो मेथी धमाधम।
के भन्छ मसला कता छेउछेउमा पुटुकु परेको रहेछ र।
यो नाम चाहिँ आउँदैन है मलाई, कस्तो मनपर्छ यो। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अझै पनि म चाहिँ दिदी घरमै छु अनि यहाँदेखि नै भिडियो स्टार्ट गर्दैछु। फाइनली रेडी भइसकेको आमा छोरा, अनि आज चाहिँ घर जाने हो अनि मेरो काम पनि भयो, त्यही भएर चाहिँ घर जान आँटेको। अहिले चाहिँ ठ्याक्कै 11:30 भइरहेछ बिहानको। अनि अब हेरौँ, त्यस्तो विशेष के छैन साथीहरू, अब घर जाने हो। बिहान त्यस्तै उठेर चिया सिया खानासाना खाएँ, त्यही भएर मैले भिडियो स्टार्ट गरिनँ। फुलचुङ्गेले हेर्नु न, अनि त्यही भएर भर्खर रेडी भएर चाहिँ भिडियो स्टार्ट गरेको साथीहरू। अब चाहिँ घर जानुपर्ने हुन्छ, घरमा काम चलिरहेछ अनि छोरा स्कुल गइरहेको छ, त्यही भएर चाहिँ छिटो भन्दा भन्दा ढिलो भइसक्यो। अनि यहाँनिर रहेको छ my family, अनि यहाँनिर पुरा फुल प्याकिङ गर्दैछ। अनि मैले फुल लान आँटेको यो फुल चाहिँ, त्यही भएर सबैजना यहाँ लागि परेर फुल चाहिँ प्याकिङ हुँदैछ विशेष गरी भन्नुपर्दा। अनि म चाहिँ गाडीमा अब अप्ठ्यारो अप्ठ्यारो हुन्छ जस्तो लाग्दैछ, त्यही भएर थोरै लगेको यो कार्टुनमा, एक कार्टुन मात्र। अनि पछि आउँदा फेरि टेम्पूमा चाहिँ लानुपर्ने हुन्छ। फुल चाहिँ चाहिएकै छ छन चाहिँ, तर लानु समस्या। कता गएको? अनि फुलचुङ्गे खै नमस्ते भन्थ्यौ, नमस्ते होइन। अनि ल साथीहरू, अब यो झोला, ए अब त्यसै पनि अब फुलचुङ छ सानो झोला, यो फुल गरेर अब म चाहिँ भिडियो चाहिँ बाटोतिर कहीँ बनाउँदिनँ होला एकैचोटि। अब धरान उत्रेपछि हुन्छ कि अब घर पुगेर हजुरहरूलाई म अनि देखाउँछु। ल साथीहरू, हामी चाहिँ फाइनली धरान आइसक्यौँ। अनि यहाँ बर्गाछीमा उत्रेको, अनि यहाँ टेम्पूको दाइ बोलाउनु बाँकी छ। हाम्रो फुल त्यहाँ राखिरहेको छौँ। फुल चुङ्गे हेर्नु न, अब आउने बित्तिकै यहाँनिर। अनि भोक लागेको अवस्था भयो नि त, त्यही भएर चाहिँ मोमो खाजा खाइ जानु पर्यो भनेको। टेम्पू बोलाएर अनि चाहिँ डाइरेक्ट घर। अनि अहिले चाहिँ कति, अघि 12 बज्न त हिँडेको, अहिले 2 बज्न आँटिरहेको छ ठ्याक्कै। साथीहरू, अब खाजा खानु पहिले भोक लाग्यो। टेम्पू पनि आइपुग्यो, खाजा पनि बल्ल बल्ल खाइसक्यो। ल साथीहरू, अब चाहिँ घर जाने हो। अनि मैले फुलहरू के के ल्याएँ भनेर घरमै म देखाउँछु। फुलचुङ्गे नै हिँड्नु। मलाई इन्डिकेटर त बाल्दै थियो, यता पो आउँछ होला नि।
त्यहाँदेखि चाहिँ गुराँस चोकमा हो भन्छु, यिनीले झार्छ गुराँस चोक, उँधो कि उँधो भन्छ।
गुराँस चोक चाहिँ के थाहा त मलाई, गुराँस चोक नाम हेरेको भए पो यहाँ फुल छ र गाँडो, नत्र त हिँडिहाल्थ्यो नि अलिक परसम्म।
प्रायः यहाँदेखि गाडी यिनीहरूले झार्छ क्या, अनि त्यहाँदेखि यहीँ हो भन्छु।
अन्त अनि ल साथीहरू, घर आइपुगिसकेको अघि नै। अनि अब चाहिँ यहाँनिर तल्लो घरको बहिनीको चाहिँ मेथी साग उखाल्ने अरे, त्यही भएर चाहिँ मेथी साग उखाल्नु जाँदैछु है साथीहरू। मेरो पनि उखाल्नु पर्ने छ। यस्तै हो, अब यहाँ आएपछि चाहिँ सुरु भइहाल्छ सागको। यस्तै छन् काम भन्ने कुरा। फुलचुङ्गे अघि गइरहेछ त्यहाँ।
आन्टीलाई मोमो ल्याइदिएको अरे झ्याउ गर्छ। के हौ झ्या।
के पानी पुरा अनि यता त भएको सुप कि तल्लोको
पराको हो त्यो यो फुली फुली गएको अब छेउछेउमा हेरेको त छेउछेउमा पुटुकु परेको रहेछ र अनि त्यही भएर लिएर आएको रातै पर्छ
त्यही केलाउँदै उसो 5-4 बजिसक्यो त नि।
अन्त।
सुप उखाली गएछ खानु हुँदैन। अन्त कराउँछु छैन, यसलाई छोडेर छोड्नुको लागि कराइ हिँडेको त। त्यहाँनिर पुच्छर छोड्दैन, जता गयो त्यतै होइन। अब लड्नुलाई हेर न, कसलाई भन्छ ओ आन्टी भन्छ।
अनि देखिन
यहाँ चाहिँ कहिले कहिले उखालेको जस्तो चुपुक चुपुक।
त्यहाँ अस्ति सुनिताले अलिकति लगेको एक मुठा, उता ओरतिर अस्मिता आमाले।
यहाँ मेथी साग चाहिँ यहाँनिर हरियो छ। उता कल्पना खोज्दैछन् कोही, आफ्नो आफ्नो छन्। साइली नआएको
खोइ
भनेन होला क्या। कोला चाहिँ यत्रो जाँदैछ, यो सेपले गर्दा होला कोला नफस्टेको। यहाँनिर त यस्तो छ के
यहाँ त उयो त्यो जाति प्याज रोप्छु भनेर छोडिदिएको, पातालो हानेको
अडिँदैन त। कहाँ गएर जानु हौ?
काकाले हान्छ उठाउँछन्।
कहाँ गएको छु? कहाँ गएको भए यहाँ हुन्थ्यो अहिले म।
माइत।
माइत नगर न फुल्छु। हुन्छ, पिरा लिएर आइज, पिरा चाहिँ ल्याउनु पर्ने रहेछ। मामु पिरा लिएर आऊ जाऊ। त्यहाँ त त्यत्तिकै उसो छान्न त्यत्तिकै हो रहेछ अझै।
अनि आएकै त छैन मान्छे, मान्छे आउनु पर्यो नि।
मासु खाएर हिँड्दैछ।
पर ठाउँमा हो त्यो।
ए, यो एउटा टुक्रा 11 धुरीको छ नि, यो कुन कुन परसमा हो नि?
ए, त्यो दिदीले भन्नुभएको यही होला, उयो 11 धुरको भनेको टुक्रा उता पछाडि पर्छ।
कस्तो?
पछाडि?
अँ,
अगाडि पनि देखाएको छ, बाटो पनि देखाएको छ।
अगाडि अब यो पछाडि चाहिँ नम्बरी हो, यो अगाडि चाहिँ अलि ओइलिनी भेट्छ।
ए।
यो माथिल्लोको पनि यो एउटै तिनवटा एउटै लटको हो नि त। अनि वा ला के गरेको?
ओ,
पिरा ल्याऊ, उताबाट ल्याऊ।
कहाँबाट फेरि यो
यसो त हुन्छ केटाकेटी के गर्नु, जा भन्दा नि हुँदैन त।
लड्छ है ड्रेनमा,
के ल यो किन डराएको पछि
आफै दिन्छ अरे हौ,
हान्नु पाएको
आफै दिन्छ अरे।
खै
यो अहिले ठुलो सानो अहिले आमामा कस्तो ढाडे बिरालो जत्तिकै एउटा ढाले बिरालो आउँछ यस्तै।
कति राइस बुझ्नु अनि मालाबाट त्यो सुँगुरबाट
मामालाई गएर खै भोलि भएर आएन त अनि।
खानु नदिएर नि त नि
बाजालाई त्यो देखाइदियो त, बल कसरी देखाइदिन्छ
के हो?
मामालामा खानु नदिएर लुते भयो,
ओ
भाइ।
डह्रो भएर आएन भन्छ अनि।
दुई दिनको के मोटाएर आउँछ भनेर आउँछ
तिनैजना गएको।
के तिनजना जान्छ? दुईजना
लन्डा त घर गएको छ माथि, उता सर्प आउँछ त्यताबाट न।
जाँदैन अब यो।
ल है साथीहरू, यहाँ साग उखालेको के गर्नु।
ए यसले नपत्याएको डल्ले दादा भन्नु नपत्याएको सानोदेखि दादा म दादा भन्छ यो दादा त होइन भन्छ
लोहन दादा भन्नुपर्छ पो त।
अनि खानेकुरा यो दादाले खान्छ भन है, रोहिन दादा गरेछ त भिडियोमा देखेन।
देखेको।
दादा आउँछ भन्नु दादा आउँछ
अन्त त्यो अदिपेलाई भनेर क्या, तर दादालाई भनेको रोहिन दादा भन्छ यो चाहिँ।
मैले हेरेको भ्लग त
ए, धेरै दियो नगर्नु।
आइज
भन्दाखेरि लोहन दादाले, लोहन दादा
भाइ म लगेन भाइ
फेरि भने नि युकेले मिठाई उ गरिदिएको दादालाई यो भनेर कान्छीले भन्छ, फेरि पनि रोहिन दादा भन्छ त्यसलाई। त्यो
पाएको खाइदियो नि डल्लै।
केरा हाम्रोमै छ, जान कुहिएर जान रहेछ ल।
गएको म
अँ यसलाई त्यो लुगा चाहिँ ल्याइदे, अनि त्यो आधी किलो मासु लिएर पका।
तिन पाउ हुन्छ, तिन पाउ।
अहिले कति 2 दिन खाइनस्?
मलाई पनि आधी किलो ल्याइदिइराख।
खाइगएको साले।
एक बोरा कुसुमले चाहियो भने एक बोरा म लिन आउनु, ठुलो परेको नर म चाहिँ घरमा चाहिँ म पुऱ्याउँछु।
ल अब म त कहाँ घरमा ल्याइदिनु भनेको छु त भने
डाइरेक्ट आयो है, डाइरेक्ट। अब
बराबर ल्याइसक्यो।
हुने भइसक्यो गाँठे।
अनि माङ्सिर मजी अनि
अनि मैले घरैमा बोकेर ल्याइदिनु त कहाँ भनेको छु त हौ।
तँभन्दा म के कम भने जत्तिकै भइसक्यो काकालाई गाँठे।
अब पराल पनि त्यसो भए ल्याइदिनु।
पराल पनि म आफू किन्ने बेला भइसक्यो, पराल दिनु। पहिला पहिला पो भन्नुपर्छ, आउनुपर्छ।
अब आगो सघाउला नि त, छोरा स्कुल जान्छ अनि के साह्रो आगो चाहिँ कामै नलाग्ने यस्तै
ऊ आएको
कामै नगर्ने हो खेतमा भन्नु न,
तेरो देखेर पो आएको त।
खेतमा काम नगर्ने।
आगो आउला नि।
यतिकै सोधेको उता माइतलो आएछ भने दलै नबिन अनि
माइतालु माइतालु गएको छ।
मेरो सिमलीको जाँड छ नि, म दिउँला।
ए भगवान्, ए हाम्रो देखेको
ल है साथीहरू, हामी मेथी साग उखाल्दैछौँ धमाधम।
यो मान्छे त एकजना मात्रै भनेको ल गुडुडु परेको।
यति भइसकिसक्यो। आफ्नो बारी पनि हेरेको छैन, केही हेरेकै छैन।
अनि आउनु बित्तिकै के काममा के काम गर, के काम सोचेको, के काममा कुदेको,
ए दिमाग खराब भएर त्यत्तिकै भगवान् नै लिएर कोही देखिहाल्छ।
त्यस्तै हुन्छ, दिमाग खराब भइहाल्छ
फोन गर्दै थियो नि, उठाएको।
दाजुले। के को त के छोराले गरिदिएपछि
कसरी छ भने भाउ पनि भोलि बेचेर उसको त धेरै, मेरो त झन् पत्ती पनि छैन।
खोइ अन्त यो कसरी लान्छ, कसरी छ।
कति मुठा उखाल्नु भनेर चाहिँ सोधेन हो।
अब सबै त लान्छ, सबै लान्छ नि, अब भाउ त त्यही होला।
म पो कुर्सीमा बसेँ, देखेन पनि होला। ए कुर्सीमा अरे, यो पिरामा बस्दा
ए यो एक ड्याङ चाहिँ ऊ त्यहाँदेखि यता छ क्या, त्यो अग्लो अग्लो भएको चाहिँ उखाल्नु पऱ्यो भनेर।
भाउ छ भने त खपखुप्पै लान्छ। खै त मगर्ने बोजू नि कोही बेला त आउँछ, कोही बेला आउँदैन।
आएको आउँछ दिन के लान्छ जन ऊ माथि चम्सुर लान्छ 15 रुपियाँ मुठाले, ऊ माथि राजेशनीको आउँछ बिहानै।
कसरी लान्छ? बिहान त के
अन्त ऊ आउँछ बिहान 6:30 बजे आउँछ, 6:30 बजे ओछ्यानमै हुन्छ। जाडोमा। नानी माथि डाँडामा बाख्रा थियो, माथि ऊ माथि ऊ कराउँदैछ, घाँस खाइसक्यो होला त्यहाँ डाँडामा। फुकाराले हेर यहाँले।
पानी छिटै मर्नु थाल्यो भने त फेरि बिजोग हुन्छ नि।
आज चाहिँ आएको छिटै मरेको थियो,
लट्टे छरी खानु होला फेरि
सानो पनि आएको थियो,
बियर जस्तै बोकेर ल्यायो।
मागेको होला नि,
हाम्रो छोरा
मैले
मैले सुनिरहेको थिएँ, नबोलेको।
राम्रो के हो सुनिरहेको अरे नबोलेको अरे।
फोनमा बोल्दै थिएँ नि त, त्यही भएर बोलाएको भन्ने थाहा थियो। साइली साइली।
त्यस्तै पनि पो हुन्छ।
बोलाउँदैछ।
अघि म आउँदा त थिएन त डल्लेको, मैले कहाँ गएको थियो?
पर आऊ, सोप टिप्नु गएको थियो।
ए के भित्र भित्रको चाहिँ छोडेको थियो।
होइन त्यो अलिक छोटो छोडेको थियो त्यसले
पातला पातला के अरू बेला
खाने।
गुरुजी नम्बर पठाइदिएँ त, गर्नुभयो?
अँ
ए
7 बोरा सिमेन्ट, गिटी, बालुवा
अँ के त्यो रक्सी पार्ने कता पानी नभएर
अनि भनेर अनि खोज्दै आउनुभएको थियो, मसँग पनि थिएन नम्बर। अनि साथो एउटालाई फोन गरेको, जङ्गलमा आउँदै होला हौ, आउँदैछु त भन्दै थियो, भनेको कतिखेर आउँछ होला, कतिखेर आउँछ होला भनेर। साइलालाई सोधेको, साइलीको मोबाइल त लिएर गएको छ, साइलीको मोबाइलमा त थियो भन्नु।
उताबाट फेरि।
म हस्पिटल गएको थिएँ। उयो गर्नु।
के को लागि के चाहिँ भयो रिपोर्ट राख्ने?
होइन, नाकको मासु पलाएको थियो, अपरेसन गर्नुपर्ने अरे।
ल।
अपरेसन नगरी नहुने अरे। अब मासु उयो अलिक सुक्ने दबाई दिएछ, खाएर 3 हप्तापछि अपरेसन गर्नुपर्ने। अब भोलि पनि जानुपर्ने छ, दुर्बिनले उयो गरेर हेर्छ अरे।
के भन्छ भने?
अनि भोलि पनि बोलाइराखेको छ। त्यो अपरेसन दबाईले त सन्चो भयो जस्तो हुँदो रहेछ, फेरि उस्तै हुँदो रहेछ, अपरेसन नगरी नहुने भयो भन्दै थियो। त्यो पिनासले त्यस्तो भएको अरे हौ। अनि अपरेसनै गर्नुपर्छ भन्दै थियो। खाने दबाई, मासु सुकाउने दबाई दिइरहेछ। त्यही सबै सुगर, प्रेसर, भिडियो, छातीको एक्सरे सबै गर्नु लाउँदो रहेछ नि त अपरेसन गर्नुभन्दा अगाडि। अनि सबै त्यो चेक गरेको नि आज गएर।
अपरेसन गर्दा त
सुगरहरू छ छैन सबै हेर्दो रहेछ नि त।
सबै
सबै चेक गर्नु पर्यो होला नि त।
सुगर प्रेसर छ भने गरिदिँदैन अपरेसन।
अँ सबै। पहिला सबै हेर्दो रहेछ नि, सबै चेक गर्नु। आज ब्लडहरू दियो, अब भोलि ब्लडको रिपोर्टहरू आएर देखाएर डक्टरलाई अनि।
अनि यो के जाति अरे, अपरेसन गर्नु आँटेको छ भने 1-2 घन्टा अगाडि छ भने नडराउनु भन्छ, डरायो भने प्रेसर बढेर हुँदैन अरे,
अनि खोइ भोलि पनि बोलाइरहेको छ।
नडराउनु भन्छ।
खोइ बेहोस पारेर पुरै हेर्छ भन्दै भन्दै थियो।
अनि पुरै बेहोस पारेर पुरै हेर्छ नि नानी अनि त्यसो त।
नाकभित्र भित्र भित्र सोर्नु त्यो उयोले दुर्बिनले उयो गर्छ अरे हौ, त्यो मासु त्यसरी त्यो दुर्बिनले हेरेर उयो गर्छ अरे।
सबै त्यो नसा नसा।
अब बाहिर चाहिँ घाउ चाहिँ हुँदैन अरे, भित्रभित्रै त्यो त्यसरी हेर्छ भन्दै थियो।
नाकको समस्या गाह्रो छ। ल।
ओइ ओइ भन्दा भन्दै आयो।
तँलाई कहिले मन लाग्छ तँलाई?
छ्या, यो
तँलाई पौडी खेल्न तँलाई
ओइ ओइ यहाँ देखो आयो भन्छ।
लाने।
है तेरो किन आउँछ मजा आयो होला नि।
आउनु साथ आन्टी कि आन्टी भन्दै बोलाउँदै थियो।
ओइ मम्मी भन्छ त नि।
ल,
अहिले म
के बोलेको?
ओइ मम्मी
ला तेरो मासु ल जसले
मासु नानी माथि भित्र राखी आइज त, यो किचनमा बिरालोले खाइदिएला फेरि।
आउँछ कोही आन्टी कोही आन्टी भन्दै थियो।
पकाउनु होला नि त अहिलेदेखि नै।
जान नानी।
आउने पकाउनु सुरु गर्नु होला नि त अहिलेदेखि नै।
हाँ अनि के गर्छस् त अनि?
ल ल
त्यो बडाहरूले काम गरेको एक सर कि छुट्टी भइसक्यो?
के को 5 बजी छुट्टी हुन्छ।
एक सर देखा बाउलाई अनि भात पनि पकायो।
ओइ, माथि लैजा, त्यो कमलाले खान्छ। माथि घरमा खुर्क लैजा। यसलाई त जान्छस् कि आउँ? त्यो लुगा पनि लगा,
एकैछिन नानी किचनमा राखेर आइज न।
त्यो किचनमा थालले छोपेर राख, बिरालोले खाइदेला
थाल साल पनि निकाली जाँदा
त्यहाँदेखि। दादा आउँछ त्यहीँ।
पातला भएर ल जा। ल साथीहरू, हाम्रो मेथी धमाधम उखाल्दै
के भन्छ बच्चाले त?
खै 19 गते सुँगुर काट्छ अरे, अहिले भनिदिनु भन्छ।
बाल्दै।
ए कतिचोटि चाहिँ भन्नु।
कसको फेरि? ल साथीहरू, हामीले चाहिँ मेथी साग उखाल्यौँ। यो चाहिँ कति भने 35 मुठा। मजा मजाको छ उसको, लामो लामो हरियो परेको मजासँगको छन् मेथीको साग।
भयो आलु
को कोलाई मनपर्छ होला मेथी साग? मलाई चाहिँ मन चाहिँ पर्छ, तर चम्सुर भन्नु बरु मेथीभन्दा त चम्सुर चाहिँ मिठो लाग्यो। यसो छ साथीहरू।
चम्ची पनि अलिकति खानुपर्छ, खानुपर्छ।
अनि यति मात्र उखालेको यहाँ त्यहाँदेखिको टक्क लाएर यहाँसम्म अझै बाँकी रहेछ, त्यो भोलिको लागि। अरे ल साथीहरू, अब सक्यो आजको काम। माइती घरबाट दिदीको घरबाट आएपछि चाहिँ यही हो, मेथी नै उखालियो। अनि अब भोलि उखाल्नु बाँकी छ। मेरो पनि कतिको भयो मेथी साग हेरेको छैन साथीहरू। ल, आजको भिडियो पनि यस्तै रहेको छ साथीहरू। अब दिदीको घरमा त स्टार्ट मात्रै गरेको थिएँ, अनि केही थिएन विशेष त्यस्तो है। अनि यहाँनिर आएर सागहरू उखालियो ओरियो, अहिले चाहिँ घर जाँदैछु। ल साथीहरू, अब यो अघि लिएको फुल म सबै बाहिर झिक्नुपर्ने हुन्छ। यहाँबाट छेल्यो हौ, नगर्न, यता आइज। यहाँबाट छेलिएको अवस्था। हावा खानु पऱ्यो। टेपले कति मिहिनेत गरिरहेछ। हेर त कुरा। मेरो ठुलो दिदीले यतिखेर फुल बेच्नुहुन्छ, त्यही भएर मैले पनि अलिअलि किनिदिएको।
नर्सरी
अब अलिक पछि फेरि जानुपर्ने छ, त्यतिखेर चाहिँ टेम्पूमा हालेर ल्याउनु पर्ने छ। अहिले चाहिँ यो अब टेम्पूमा पनि धेर आउँदैन नि त। अनि यसले यो कैँची त गयो, यस्तो टेपहरू ठ्याक्क उयो गर्नुहुन्छ निकाल्नु।
कैँची भेटेन गर्ने।
यो त त्यही भएर अहिले चाहिँ थोरै भए पनि ल्याइराखेको।
ए।
यो चाहिँ यो नाम हामी त यहाँ उयो भन्छौँ हौ यसलाई।
अनि त्यो फुल पनि गमलासँग सही दिनुपर्छ त नि।
अनि गमलासँगकै यो फुल त।
त्यो त अलिक महँगो।
ला, यो त भाँचिसक्यो। यस्तो प्याकिङ। बाटोमा यस्तो गर्दा सेफ्टीको साथमै आइपुग्यो।
केमा बस्न आएको? बस्नु छोडिदिनु यत्रो अनि।
मैले त्यसरी काट्नुदेखि यसलाई के बोकिरहनुपर्छ त?
अनि भाइ बोक्नु के झोला उनीहरू
मान्छे आउँदैन है मलाई, कस्तो मनपर्छ यो। मैले यो हामीले लिएको त ऊ त्यो सानो लिएको छ महँगो भनेर, तर यो चाहिँ कति 200मा हो कि 250मा दिदीकोबाट लिएको।
त्यो होइन?
अनि यो हिजो भर्खर राखेको थियो दिदीले। आमा, यो पहेँलोबाटको। यो रातोमा गुलाब। मैले पहेँलो पहेँलो अनि रातोमा लिएको। साथीहरू, 1, 2, 3, 4, पाँचवटा। अनि एउटा पनि मन परेन भनेर छवटा कलर, छवटा कलर पनि छवटा फुल। यो चाहिँ अब सार्यो भने मैले मारिहाल्छु होला यत्तिकै। ल साथीहरू, मैले लिएको दिदीकोबाट फुलहरू यति नै हो। मैले अस्ति लिएको फुलहरू यहाँनिर छ टक्कसँगले, कहिले फुल्ने नि यस्तो छ। ल साथीहरू, भिडियो पनि अब इन्ड गरिहाल्नु पऱ्यो। अनि आजको चाहिँ विशेष रहेको छ, अब घर आइयो, दिदीको घरबाट घर आएको। अनि माइती चाहिँ अब त्यही बहिनीको बेबी सावरको लागि गएको थिएँ, अनि गरेर पनि आयौँ। अब बहिनीको बच्चा भएपछि फेरि जानेछु, फेरि पनि हजुरहरूलाई देखाउँछु। अनि यहाँ घर आएर चाहिँ अनि तलहरूको बहिनीको मेथी साग उखालियो, मेरो पनि उखाल्नु पर्ने छ। अब हेरौँ एक दुई दिनमा होला। अनि आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ बाई बाई।